पछिल्लो समय गीत सङ्गीत चोरीको विषयले धेरै चर्चा पाउन थालेको छ। गीत सङ्गीत चोरीको कुरा हास्य कलाकार सागर लम्साल बलेले आफ्नो बुवा राजेन्द्र लम्सालको गीत चोरी भएको कुरा सार्वजनिक गरेका छन्। उनले रेडियो नेपालको अडियो र चिज गुरुङ नामको युट्युबको गीत फेसबुकमा सेयर गर्दै स्टाटस हालेका छन्। उनले कुनै जातिले धम्की नदेखाए हुन्छ भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, नयाँ सङ्गीतकारमा सङ्गीत सिर्जनाको कमी हो या पुराना गीतहरूको प्रभाव बढी हो? करिब एक महिना अगाडि रिलिज भएको गायककार चिज गुरुङको आफ्नै युट्युब च्यानलमा राखिएको हावा सरर बोलको गीतको सङ्गीत मेरो बुबा राजेन्द्र लम्साल तथा नारायण रायमाझीले गाउनुभएको तथा कृष्ण उजाड पौडेलले सङ्गीत गर्नुभएको गीत छोडेर आए मसँग हुबहु मिल्दो देखिएको। गजबको कुरा त के भने चोरीको गीत बजारमा आएको केही मिनेटमै मैले यो गीतको सङ्गीत त मिल्दोजुल्दो देखियो भनेर सम्बन्धित पक्षलाई जानकारी गराउँदा तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मसँग मेरो समाज छ, मेरो तर्फबाट मेरो समाज लड्छ भन्ने जवाब आयो। बजारमा चोरीको सङ्गीत भन्ने हल्ला नहुँदासम्म शानसँग सङ्गीतकारमा आफ्नो नाम राखेका चिज गुरुङले अहिले सबै थाहा पाइसकिसकेपछि युट्युबको डिस्क्रिप्सनबाट त आफ्नो नाम हटाएर सङ्गीतको ठाउँमा म्युजिक कलेक्सन मात्र लेखी ठाउँ खाली राखेका छन्। तर गीत तयार पार्दा शानसँग सङ्गीतकारको प्लेटमा आफ्नो नाम लेखिएका चिज गुरुङले युट्युबको डिस्क्रिप्सनबाट सङ्गीतकारको नामबाट आफ्नो नाम हटाएपछि भिडियोमा भने यथावत रहेको छ। वास्तविक सिर्जना गर्ने सङ्गीतकार तथा सम्बन्धित पक्षलाई जानकारी नगराई बजारमा गीत आयो, आएको पनि महिनौ भयो, नाम भयो, दाम भयो, तर नेपाली लोकदोहोरीलाई केही हदसम्म नियमन गर्ने असली सर्जकको हक हितमा बोल्ला भन्ने आश राखिएको लोक तथा दोहोरी प्रतिष्ठान पनि यो विषयमा मौन रहेको छ। मैले यसको बारेमा प्रतिष्ठानका अग्रजहरूलाई जानकारी गराइरहे, तर थाहा छैन प्रतिष्ठानले कहिले सुन्ने हो। पछिल्लो समय अति नै अपाच्य शब्द राखेर निर्माण गरिएका दोहोरीबारे पनि लोक दोहोरी प्रतिष्ठानले मुख खोलेको छैन, सायद कान पनि नखोलेरै बसेको छ होला। अब जसलाई जसले जे मन लाग्छ चोरी गरी बजारमा नाम र दाम कमाउन पाइने हो भनेर उनले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। के उनको राजेन्द्र लम्सालको गीत चिज गुरुङले चोरेकै हुन् त भन्ने प्रश्न पनि आम जनताले उठाइसकेका छन्। यदि गीत सङ्गीतमा यस्तो चोरीका विषयहरू आएका छन् र यदि कसैसँग सम्झौता नगरिकन यस्ता गीतहरू गाएका छन् भन्ने कुरा, यो कुरा चाहिँ लोकदोहोरी प्रतिष्ठानले उठाउनै पर्छ। यसको लागि को समस्यामा परेको हुन् र को समस्यामा परेका होइनन् भन्ने कुराहरू पनि लोकदोहोरी प्रतिष्ठानले छुट्याउनै पर्छ। मलाई लाग्छ यो समस्या चाँडै नै सल्भ हुनेछ। पछिल्लो समय गीत सङ्गीत चोरीको विषयले धेरै चर्चा पाउन थालेको छ। गीत सङ्गीत चोरीको कुरा हास्य कलाकार सागर लम्साल बलेले आफ्नो बुवा राजेन्द्र लम्सालको गीत चोरी भएको कुरा सार्वजनिक गरेका छन्। उनले रेडियो नेपालको अडियो र चिज गुरुङ नामको युट्युबको गीत फेसबुकमा सेयर गर्दै स्टाटस हालेका छन्। उनले कुनै जातिले धम्की नदेखाए हुन्छ भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, नयाँ सङ्गीतकारमा सङ्गीत सिर्जनाको कमी हो या पुराना गीतहरूको प्रभाव बढी हो? करिब एक महिना अगाडि रिलिज भएको गायककार चिज गुरुङको आफ्नै युट्युब च्यानलमा राखिएको हावा सरर बोलको गीतको सङ्गीत मेरो बुबा राजेन्द्र लम्साल तथा नारायण रायमाझीले गाउनुभएको तथा कृष्ण उजाड पौडेलले सङ्गीत गर्नुभएको गीत छोडेर आए मसँग हुबहु मिल्दो देखिएको। गजबको कुरा त के भने चोरीको गीत बजारमा आएको केही मिनेटमै मैले यो गीतको सङ्गीत त मिल्दोजुल्दो देखियो भनेर सम्बन्धित पक्षलाई जानकारी गराउँदा तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मसँग मेरो समाज छ, मेरो तर्फबाट मेरो समाज लड्छ भन्ने जवाब आयो। बजारमा चोरीको सङ्गीत भन्ने हल्ला नहुँदासम्म शानसँग सङ्गीतकारमा आफ्नो नाम राखेका चिज गुरुङले अहिले सबै थाहा पाइसकिसकेपछि युट्युबको डिस्क्रिप्सनबाट त आफ्नो नाम हटाएर सङ्गीतको ठाउँमा म्युजिक कलेक्सन मात्र लेखी ठाउँ खाली राखेका छन्।
तर गीत तयार पार्दा शानसँग सङ्गीतकारको प्लेटमा आफ्नो नाम लेखिएका चिज गुरुङले युट्युबको डिस्क्रिप्सनबाट सङ्गीतकारको नामबाट आफ्नो नाम हटाएपछि भिडियोमा भने यथावत रहेको छ। वास्तविक सिर्जना गर्ने सङ्गीतकार तथा सम्बन्धित पक्षलाई जानकारी नगराई बजारमा गीत आयो, आएको पनि महिनौ भयो, नाम भयो, दाम भयो, तर नेपाली लोकदोहोरीलाई केही हदसम्म नियमन गर्ने असली सर्जकको हक हितमा बोल्ला भन्ने आश राखिएको लोक तथा दोहोरी प्रतिष्ठान पनि यो विषयमा मौन रहेको छ। मैले यसको बारेमा प्रतिष्ठानका अग्रजहरूलाई जानकारी गराइरहे, तर थाहा छैन प्रतिष्ठानले कहिले सुन्ने हो। पछिल्लो समय अति नै अपाच्य शब्द राखेर निर्माण गरिएका दोहोरीबारे पनि लोक दोहोरी प्रतिष्ठानले मुख खोलेको छैन, सायद कान पनि नखोलेरै बसेको छ होला। अब जसलाई जसले जे मन लाग्छ चोरी गरी बजारमा नाम र दाम कमाउन पाइने हो भनेर उनले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। के उनको राजेन्द्र लम्सालको गीत चिज गुरुङले चोरेकै हुन् त भन्ने प्रश्न पनि आम जनताले उठाइसकेका छन्। यदि गीत सङ्गीतमा यस्तो चोरीका विषयहरू आएका छन् र यदि कसैसँग सम्झौता नगरिकन यस्ता गीतहरू गाएका छन् भन्ने कुरा, यो कुरा चाहिँ लोकदोहोरी प्रतिष्ठानले उठाउनै पर्छ। यसको लागि को समस्यामा परेको हुन् र को समस्यामा परेका होइनन् भन्ने कुराहरू पनि लोकदोहोरी प्रतिष्ठानले छुट्याउनै पर्छ। मलाई लाग्छ यो समस्या चाँडै नै सल्भ हुनेछ। पछिल्लो समय गीत सङ्गीत चोरीको विषयले धेरै चर्चा पाउन थालेको छ। गीत सङ्गीत चोरीको कुरा हास्य कलाकार सागर लम्साल बलेले आफ्नो बुवा राजेन्द्र लम्सालको गीत चोरी भएको कुरा सार्वजनिक गरेका छन्। उनले रेडियो नेपालको अडियो र चिज गुरुङ नामको युट्युबको गीत फेसबुकमा सेयर गर्दै स्टाटस हालेका छन्। उनले कुनै जातिले धम्की नदेखाए हुन्छ भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, नयाँ सङ्गीतकारमा सङ्गीत सिर्जनाको कमी हो या पुराना गीतहरूको प्रभाव बढी हो? करिब एक महिना अगाडि रिलिज भएको गायककार चिज गुरुङको आफ्नै युट्युब च्यानलमा राखिएको हावा सरर बोलको गीतको सङ्गीत मेरो बुबा राजेन्द्र लम्साल तथा नारायण रायमाझीले गाउनुभएको तथा कृष्ण उजाड पौडेलले सङ्गीत गर्नुभएको गीत छोडेर आए मसँग हुबहु मिल्दो देखिएको। गजबको कुरा त के भने चोरीको गीत बजारमा आएको केही मिनेटमै मैले यो गीतको सङ्गीत त मिल्दोजुल्दो देखियो भनेर सम्बन्धित पक्षलाई जानकारी गराउँदा तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मसँग मेरो समाज छ, मेरो तर्फबाट मेरो समाज लड्छ भन्ने जवाब आयो। बजारमा चोरीको सङ्गीत भन्ने हल्ला नहुँदासम्म शानसँग सङ्गीतकारमा आफ्नो नाम राखेका चिज गुरुङले अहिले सबै थाहा पाइसकिसकेपछि युट्युबको डिस्क्रिप्सनबाट त आफ्नो नाम हटाएर सङ्गीतको ठाउँमा म्युजिक कलेक्सन मात्र लेखी ठाउँ खाली राखेका छन्। तर गीत तयार पार्दा शानसँग सङ्गीतकारको प्लेटमा आफ्नो नाम लेखिएका चिज गुरुङले युट्युबको डिस्क्रिप्सनबाट सङ्गीतकारको नामबाट आफ्नो नाम हटाएपछि भिडियोमा भने यथावत रहेको छ। वास्तविक सिर्जना गर्ने सङ्गीतकार तथा सम्बन्धित पक्षलाई जानकारी नगराई बजारमा गीत आयो, आएको पनि महिनौ भयो, नाम भयो, दाम भयो, तर नेपाली लोकदोहोरीलाई केही हदसम्म नियमन गर्ने असली सर्जकको हक हितमा बोल्ला भन्ने आश राखिएको लोक तथा दोहोरी प्रतिष्ठान पनि यो विषयमा मौन रहेको छ। मैले यसको बारेमा प्रतिष्ठानका अग्रजहरूलाई जानकारी गराइरहे, तर थाहा छैन प्रतिष्ठानले कहिले सुन्ने हो। पछिल्लो समय अति नै अपाच्य शब्द राखेर निर्माण गरिएका दोहोरीबारे पनि लोक दोहोरी प्रतिष्ठानले मुख खोलेको छैन, सायद कान पनि नखोलेरै बसेको छ होला। अब जसलाई जसले जे मन लाग्छ चोरी गरी बजारमा नाम र दाम कमाउन पाइने हो भनेर उनले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। के उनको राजेन्द्र लम्सालको गीत चिज गुरुङले चोरेकै हुन् त भन्ने प्रश्न पनि आम जनताले उठाइसकेका छन्। यदि गीत सङ्गीतमा यस्तो चोरीका विषयहरू आएका छन् र यदि कसैसँग सम्झौता नगरिकन यस्ता गीतहरू गाएका छन् भन्ने कुरा, यो कुरा चाहिँ लोकदोहोरी प्रतिष्ठानले उठाउनै पर्छ। यसको लागि को समस्यामा परेको हुन् र को समस्यामा परेका होइनन् भन्ने कुराहरू पनि लोकदोहोरी प्रतिष्ठानले छुट्याउनै पर्छ। मलाई लाग्छ यो समस्या चाँडै नै सल्भ हुनेछ।